विपद तथा प्रकोप व्यवस्थापनका लागि जिल्ला आपतकालीन सञ्चालन केन्द्र कैलालीले पूर्व तयारीमा रहेको जनाएको छ। विपदको बेला धनजनको क्षति कम गराउने उद्देश्यले केन्द्र पूर्व तयारीमा रहेको हो। वर्षेनी आउने बाढी तथा पहिरोका कारण कैलालीवासीहरू प्रभावित हुने हुँदा विपद न्यूनीकरण गर्न तीनैवटा तहका सुरक्षा निकायहरूलाई पूर्व तयारी अवस्थामा एम्बुलेन्स सेवा, आपतकालीन प्राथमिक उपचार र घाइतेका लागि यातायात र संयुक्त उद्धार टोली परिचालनको व्यवस्था गरिएको जिल्ला प्रशासन कार्यालय कैलालीका प्रमुख यज्ञराज बोहराको भनाइ छ।
यो वर्षायाममा आउने विपदको चाहिँ कुरो छ। यसमा चाहिँ अब अहिलेसम्मको चाहिँ यहाँको चाहिँ अब सबै हिस्ट्री हेर्दाखेरि, यहाँको रेकर्ड हेर्दाखेरि यो नदीमा चाहिँ पानीको सतह बढेर चाहिँ अब बाढी आउने र चाहिँ त्यसले चाहिँ अब कटान गर्ने र साथसाथै चाहिँ अब डुबान चाहिँ बढी हुने चाहिँ यो सम्भावना चाहिँ यहाँ देखिएको छ। खास गरेर चाहिँ यो भजनी, टिकापुर नगरपालिकाको तल्लो क्षेत्र र चाहिँ कैलाली गाउँपालिकाको चाहिँ तल्लो क्षेत्र चाहिँ अब त्यसलाई चाहिँ अब हामीले र त्यो र अरू समग्र चाहिँ जिल्लामा चाहिँ अब विपदको चाहिँ अब व्यवस्थापन गर्नु लागि हाम्रो जिल्ला विपद व्यवस्थापन समितिले विभिन्न चाहिँ अब निर्णयहरू पनि गरेको छ र एउटा चाहिँ अब विपद व्यवस्थापन पूर्व तयारी योजना हामीले चाहिँ अब त्यसलाई चाहिँ पारित गरेर त्यसलाई कार्यान्वयनमा ल्याइसकेका छौँ। अब यो योजनामा विभिन्न किसिमका चाहिँ नीतिहरू, रणनीतिहरू हामीसँग।
मानवीय क्षति तथा भविष्यमा हुन सक्ने अन्य जोखिमहरूको न्यूनीकरण गर्न र प्रभावित समुदायलाई आइपर्ने विपदको बारेमा अगावै सचेत गराउन चुरे क्षेत्रमा रहेको विपद पूर्व सूचना प्रणालीलाई सक्रिय रूपमा सञ्चालन गरिरहेको सूचना व्यवस्थापन अधिकृत चेतन खड्काले बताउनुभयो।